खोज खबरको यो खोज खबर कार्यक्रममा दर्शकवृन्द तपाईँलाई हामी स्वागत गर्छौँ। अहिले भर्खरै क्याफिन एन्ड कपिजले 8 मार्चको विश्व महिला दिवसलाई छेक गरिकन एउटा कार्यक्रम भर्खरै पार्कमा, जनमुक्ति पार्कमा हामीले सम्पन्न गऱ्यौँ। त्यसमा क्याफिन एन्ड कपिजका टिम अनि उसँग जोडिएका विभिन्न कविहरू आज कविहरूले कविताहरू वाचन गरेर विश्व महिला दिवसको औचित्यमाथि प्रकाश पारे। त्यही सन्दर्भलाई जोडिकन आज हामी क्याफिन एन्ड कपिज टिम अनि यो टिमसँग जोडिएका कविहरू, महिला कविहरूलाई लिएर केही कुराकानी गर्नेछौँ। र अहिले हामीसँग यहाँ हुनुहुन्छ क्याफिन एन्ड कपिजका प्रमुख स्तम्भ निशा भरेनिका। कार्यक्रममा हामी स्वागत गर्छौँ।
Thank you.
अनि यहाँसँगै हामीसँग हुनुहुन्छ अर्पण मिश्र र अरू साथीहरू पनि हुनुहुन्छ। हामी क्रमैले उहाँहरूसँग कुराकानी गर्नेछौँ। आजको जुन चाहिँ कार्यक्रम भयो, विशेष गरेर महिलाहरूको समस्यालाई लिएर उनीहरूसँग केन्द्रित कार्यक्रम भयो, यो किन गर्नु परेको हो?
ओके, यो चाहिँ because हामीलाई लाग्यो कि जुन चाहिँ वुमेन्सहरूलाई भइरहेको प्रब्लम्सहरू छ, त्यो चाहिँ हामी खुलस्त रूपले कहिले पनि कसैको अगाडि हामीले भन्नु सक्दैन। अन्त हामीले यो पोएट्रीको थिम फेमिनिजम राखेको कारण नै it was because to express our problems in such way कि जुन चाहिँ अब यो रेपहरू भयो त त्योहरू त अब एउटा कमन कुराहरू जस्तो भइसकेको छ सोसाइटीमा। बट लिभिङ that aside है, यो डोमेस्टिक भोइलेन्सहरू पनि छ जुन चाहिँ हाम्रो पोएट्सहरूले एकदम ब्रिलियन्टली त्यो कुराहरू एक्सप्रेस गरिदियो है। हाम्रो इन्टेन्सन चाहिँ it was just a medium of expression, त्यो एउटा एक्सप्रेस गरेर एउटा कनेक्सन चाहिँ मान्छेहरूले पाओस् भनेर चाहिँ यो गर्नु चाहिँ अब we thought it was हजुर।
जनसचेतनाको लागि यो एउटा कार्यक्रम थियो। आखिरमा एउटा हाम्रो दर्शकवृन्दलाई एउटा कुरा बताउनुपर्छ हामीले, किनभने महिला दिवस महिला दिवस महिला दिवस भनिरहेछौँ। एक्ज्याक्ट महिला दिवस किन हो, खासमा किन यसरी महिला दिवस मनाउनु परिरहेछ, खासमा महिलाहरूको समस्याहरू के के हुन्छ, कुन कुन समस्याहरूलाई केन्द्रित गरिकन हामीले यो माने फिलोसफी, यो होइन, यो दर्शनलाई हामीले अगाडि बढाइरहेछौँ।
एक्चुली हामीले यो महिला दिवसलाई मात्रै केन्द्र गरेर राखेको प्रोग्राम चाहिँ होइन। It was not meant for Women's Day because we believe कि एक दिन 8 मार्चको दिन मात्रै ह्याप्पी वुमेन्स डे भनेर चाहिँ वुमेन्सहरू ह्याप्पी हुँदैन, because यो 365 डेज नै अब we have to support women है। अब उनीहरूको के के प्रब्लम्सहरू भइरहेको छ, यो सबै कुराहरूलाई अब हामी पनि लाइक मेनहरूले पनि एड्रेस गरोस् भनेर चाहिँ we thought of it.
महिलाहरूको कस्तो कस्तो समस्याहरू हुन्छ?
It's like अब I will start with यो बिङ अ वुमेन, वुमेनहरूको युटरस हुन्छ एन्ड we bleed है। अन्त यो ब्लिड, पिरियड्स अर मेन्स्ट्रुएसन्स यिनीहरूलाई चाहिँ एउटा यस्तो टाबु सब्जेक्ट बनाइदिएको छ सोसाइटीले। अन्त हामी खुलेर यो सबै कुराहरूको बारेमा हामी डिस्कसन पनि गर्नु सक्दैनौँ। कहीँ न कहीँ अब हामी पनि we have been brought up that way कि हामीलाई पनि लाज लाग्नु थालेको थियो क्या। But then reaching to at this point है, we thought कि it's no, this is not happening, it is important कि अब हामीले चाहिँ we should break this barrier, we should talk about it क्या। अन्त यो क्राम्सहरू भन्ने हुन्छ जुन चाहिँ तपाईँहरू बुझ्नु सक्नु हुँदैन है। अब त्यसले मुड स्विङ्स क्या। अन्त एक त
मासिक धर्म जुन चाहिँ त्यो मेन्सुरेन्सको कुरा जुन चाहिँ छ होइन, यसलाई ट्याबो कस्तो किसिमले गर्छ, माने सोसाइटीले कसरी ह्यान्डल गर्छ, कसरी हेर्छ, तिमीहरूलाई किन चाहिँ अप्ठ्यारो लागिरहेछ, माने अप्ठ्यारो भनेको कस्तो खालको सिनहरू तिमीहरूको हामीले देख्नुपर्ने?
ओके होइन, अब हामीलाई त अब अहिले आएर त we don't feel anything because we have understood this is just a process of biology है। यो त अब हरेक नारीहरूलाई हुने कुरा हो एन्ड हरेक मेनहरूलाई पनि थाहा छ कि वुमेन्सहरूलाई पिरियड्स हुन्छ होइन। अन्त सोसाइटीले चाहिँ कस्तो भयो, हिजो भर्खरै मात्रै हामीले यो क्याम्पेन स्टार्ट गरेको थियो, ब्लड स्टेन क्याम्पेन। अनि हामी मान्छेहरू भेट्दै पछि प्याड डोनेट गरिदिनुहोस् न गरिब दुखी नारीहरूको लागि भनेर चाहिँ हामी यही कुराहरूको बारेमा we were just talking है, मान्छेहरूसँग जाँदै हामी डिस्कस गर्दै थियो। अन्त I don't want to name the shop है। अन्त म एउटा दोकानमा गएर चाहिँ मेरो आमाले फर्स्ट चाहिँ मलाई 100 रुपिस दिनुभएको थियो टु स्टार्ट विथ है। अन्त चाहिँ प्याड किन्नु यसकोबाट भनेर, because हामीले टिल then एकजना मान्छेले पनि डोनेट गरेको थिएन। सो टु स्टार्ट विथ हामीले चाहिँ आफ्नै आमाबाट स्टार्ट गरेँ। अन्त म एउटा दोकान गएर चाहिँ प्याड किन्नु चाहिँ एउटा दोकान गएँ। अन्त I told कि अब हाम्रो चाहिँ के इन्टेन्सन छ, why are we buying pads in large quantity। अन्त चाहिँ त्यो दोकानले अब बुझ्यो ओऱ्यो। Then when I gave that money, अन्त उसले चाहिँ अब it was a good thing है। अन्त उसले चाहिँ भन्यो कि नो, यसको पैसा पर्दैन, अब it's a donation from my side है।
अच्छा
तर त्यो भएर I was so happy, I was so proud कि अब हामीले कतिजना वेल टु do मान्छेहरूसँग कुरा गरिसकेको थियो, तर अब उनीहरूले अब lack of money, lack of business down भएको, political stigma and all those things क्या, त्यो सबै कुराहरू भनेर एउटा एक्सक्युज कुकअप गर्दै थियो नि त। तर त्यो मान्छेले चाहिँ अब जो he just gave त्यो प्याड मेरो तर्फबाट, यो चाहिँ यो क्याम्पेनको पार्ट भनेर चाहिँ he gave that pad.
अच्छा
तर अल्टिमेटली लास्टमा के गरिदियो, न्युज पेपरले ऱ्याप गरिदियो क्या।
अच्छा, ऊ आफै पनि लजाइरहेको थियो, माने अप्ठ्यारो मानिरहेको थियो होइन?
अन्त त्यो कुरा चाहिँ I was like होइन, अन्त I was like no, pack गर्नु पर्दैन, because त्योभन्दा अगाडि जब मैले एकजना साथीकोबाट प्याड लिएको थिएँ, मैले यतिकै प्याक ऱ्याप नगरिकन मैले बाटोमा बोकेर हिँडेको थिएँ। And then I told him कि होइन नि, ऱ्याप नगर्नुहोस्, होइन यसरी त कसरी लानुहुन्छ। एन्ड यति बेसी रस थियो कि मैले उसँग आर्ग्यु पनि गरिनँ, अन्त ढिलो पनि भइरहेको थियो क्या। सो I don't think कि एउटा प्याड किन्दाखेरि न्युज पेपरले ऱ्याप गर्नुपर्ने, त्यसमा मैले केही इम्पोर्टेन्स देखेको छुइनँ। I don't even understand the logic why, किनभने यो एउटा बायोलोजीको लागि ओके, कसैले कन्डम किन्दाखेरि त त्यसलाई त ऱ्यापहरू गरेर त दिँदैन नि त, सो why pads होइन?
यस्तो छ, अब यो अलिकति सहरी होइन क्षेत्रका जस्तो बहिनीहरू जस्तो पढेलेखा के अरे स्त्रीहरू महिलाहरूको ले चाहिँ यो चिजलाई बुझ्दैछ होइन, र ग्रामीण क्षेत्रको जुन चाहिँ गाउँ बस्तीको कुराहरू छ उनीहरूलाई अझै पनि माने महिलाहरू आफै पनि यो बारेमा त्यति सचेत छैन। उनीहरूले कस्तो खालको कुरा गर्नु पर्यो, कस्तो खालको बिहेभ गर्नु पर्यो, कस्तो खालको चिज हुनु पर्यो, उनीहरूको लागि के छ भन?
सर्वप्रथम त एउटा अवेरनेस नै इम्पोर्टेन्ट हो है। उनीहरूले अहिलेसम्म उनीहरूले पनि अब उनीहरू पनि they were born and brought up that way है, त्यस्तो खालको सोसाइटीमा जन्मेर हुर्केको भनेपछि उनीहरूले पनि सोचेको छ, उनीहरूले त्यो reality they have not come outside the shell of the cocoon क्या, अब they are still inside. अन्त उनीहरूले बाहिर आएर हेरेको छैन, बुझेको छैन कि what developments के के चाहिँ भइरहेको छ, हामी नलजाउनु पर्ने रहेछ यसो पनि उनीहरूले बुझेको छैन because of lack of awareness है। अन्त उनीहरूले चाहिँ जस्तो पाराले सोसाइटीले I mean like त्यो वाल्स क्रिएट गरेछ त्यही भित्र छ, सो they definitely think कि ए यो त अब लुकाउनु पर्ने कुरा रहेछ होइन, ए पिरियड्स हुँदैछ भने भन्नु नहुनु पर्ने कुरा रहेछ, यो चाहिँ डिस्कस नगर्नुपर्ने कुरा रहेछ भनेर उनीहरूको they have that in the mind and it's stuck inside the head क्या। सो उनीहरूले that's how express गरेको छैन। बट then हाम्रो अर्को प्रोग्राम चाहिँ यही अवेरनेसहरू पनि छ कि like we should go and talk to them है, उनीहरूले बुझाउनु पऱ्यो, उनीहरूले एक्सप्लेन गर्नु पऱ्यो कि why is this important क्या।
अच्छा, awareness प्रमुख छ। दर्शकवृन्द, निशा एकजना पत्रकार पनि हुन्, कवि पनि हुन्, एक्टिभिस्ट पनि हुन्। यसरी नै महिला क्षेत्रमा महिला समाजलाई कसरी उनीहरूको अपलिफ्टमेन्ट गर्नुपर्ने भन्ने सम्बन्धमा उनीहरूले काम गरिरहेछ। यो क्याफिन एन्ड कपिजको पक्षबाट पनि धेरै सामाजिक कामहरू उनीहरूले निरन्तर गरिरहेछन्। अहिले हामीसँग यहाँनिर महिलाहरूको बिच एकजना पुरुष पनि हुनुहुन्छ, अर्पण मिश्र। उहाँले पनि निरन्तर यो साथीहरूसँग जोडेर यही सम्बन्धमा काम गरिरहेछ। अर्पण, आफू एकजना पुरुष है, स्त्री साथीहरू महिला साथीहरूसँग मिलेर यो काम गर्दाखेरि कस्तो किसिमको समस्याहरू उत्पन्न हुँदो रहेछ?
हजुर, समस्या त के हुँदैन। फेमिनिस्ट भनेको अब केटीहरू मात्रै हो त्यस्तो चाहिँ होइन। जस्तो अघि प्रोग्राममा पनि हामीले कुराहरू गर्दै थियौँ कि फेमिनिस्ट भनेको चाहिँ केटा केटी दुइटै हुनसक्छ। फेमिनिस्ट भनेको त खास भन्दाखेरि के हो, केटा र केटी दुईजनाले इक्वल राइट्स पाओस्, इक्वली ट्रिट होस्, त्यही त भनेको। त्यसले गर्दा म पनि यसमा जोइन गरेँ because
ए योबाट के सन्देश जान्छ माने यस्तो यस्तो छ नि त, अलिकति हाम्रो समाजको हेर्ने दृष्टिकोणबाट हेरौँ न त, समाजले हामीलाई कसरी हेर्छ भने स्त्री र पुरुषलाई फरक फरक हेर्छ, बिचरा एकै साथमा एउटै मुद्दामा हेर्दाखेरि पनि समस्या देख्छ क्या तिनीहरूले, त्यो बारेमा पनि केही त भन्नु पऱ्यो।
हजुर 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 समस्या त एउटा त देख्छ कि अचानक एउटा केटा उभिएर अघि माइकमा उभिएर पिरियड पिरियड कराउँदैछ, प्याड प्याड कराउँदैछ, ठिकै हो, समस्या त छ त्यसमा। तर त्यही कुरा त, त्यही समस्या त मान्छेको अगाडि ल्याउनु लागि त म चढेको नि त स्टेजमा। मलाई त्यही चाहिएकै थियो, मान्छेले भन्नुहोस् किन चाहिँ त्यो केटा स्टेजमा चढेर पिरियड र प्याडको बारेमा ओपनली कुरा गर्दैछ, घरमा गएर कुरा त गर्छ। म गएर आज कुरा गरेँ, भोलि अर्को एउटा केटा पनि हुनसक्छ जसले सोच्ला ए अस्ति त्यो केटा थियो नि चस्मा लगाउने दारी भएको कुरा गर्दै थियो, म पनि गर्छु, के ठुलो कुरा, त्यो भयङ्कर हो, हुन्छ नि त। त्यही गर्नु लागि नै स्टेजमा चढेको खास चाहिँ।
अच्छा, यो अहिले हामी मासिक धर्मसँग सम्बन्धित स्त्रीहरूको समस्या बारेमा कुरा गऱ्यौँ होइन, अरू समस्याहरू पुरुषले देख्दा नारीहरूको अरू समस्याहरू के के हुन्छ?
हजुर हजुर, म त
माने समाजले नारीहरूलाई जहिले पनि थिचोमिचो गर्यो, पुरुषहरूले अलिकति बेसी डोमिनेट गर्यो भन्ने किसिमको कुराहरू आउँछ।
हजुर, होइन, यस्तो हो मेरो अनुसार चाहिँ।
एक्ज्याक्ट के हो
अब पिरियड्सको बारेमा त मलाई बेसी याद भएन, हो जसो निशा दिदीले भन्नुभयो सय मिलेन, किन हामीलाई हुँदैन।
त्यो बारेमा हामीले कुरा गर्नु मिलेन।
अब मैले देख्दाखेरि चाहिँ एउटा कुरा चाहिँ नर्मल के हुन्छ भन्दाखेरि केटी भनौँ जात भन्नु बित्तिकै हाम्रो फर्स्टमा हाम्रो सोसाइटीमा के हुन्छ भन्दाखेरि चाहिँ घर सम्हाल्छ, पढ्छ, ठिक छ, पढाउँछ र लेभलसम्म लास्टमा गएर बिहा हुन्छ। जसको जति पनि पढेकै प्यारेन्ट्स होस्, पढाओस्, लास्टमा गएर कहीँ न कहीँ गएर यो कुरा चाहिँ टाउकोमा लाग्छै लाग्छ तिनीहरूको। फर्स्ट प्रब्लम त्यहाँ छ। जति पनि पढाउ, ठिक छ, पढाउ त छोरालाई पनि त पढाउँदैछौ। छोरालाई जब तिमीले भनेको छैनौ तपाईँले कि पढेर गएर तिमीले बिहा गर्नै पर्छ, तर किन छोरीलाई भनेको? छोरी पनि इन्डिपेन्डेन्ट हुनै त सक्छ, होइन? सेकेन्ड प्रब्लम हो कि बाटोमा हिँडेको, बाटोमा केटा केटा हिँड्दै, अब बाटो हो होइन, बाटोमा हिँड्दाखेरि म हिँडिरहेको छु, कोही अगाडिबाट आउँदैछ, मेरो भगवान्ले दुइटा आँखा दिएको छ, मैले हेर्नुपर्ने त अगाडिबाट को आउँदैछ, केटी आउँदैछ भने त्यति त मैले पनि स्कुलमा पढाएकै हो, त्यो रिप्रोडक्सन च्याप्टर सबै स्कुलमै पढाउँछ, त्यो एचएस होस्, सिबिएससी होस्, आइएससी होस्, होइन? हामीलाई यादै छ र केटीको जिउमा के के हुन्छ, होइन? किन हिँड्दा हिँड्दा जानी जानी पनि ठोक्किनु, तिमी अजानेरै पनि ठोक्किँदैछौ भने एउटा सरी त बन्थ्यो यार, होइन? त्यो कहिले हुँदैन।
भनेपछि पुरुषहरूको अलिकति माने चेतनामा अलिकति स्त्रीलाई हेर्ने नजरिया फरकै छ, त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने हो।
हजुर, चेन्ज त गर्नैपर्छ, अफकोर्स गर्नुपर्छ।
अच्छा, अर्पण एकजना फार्मासिस्ट पनि हो, यङ कालेबुङमा छ है, दोकान पनि छ उहाँहरूको, सप पनि छ। राज्य स्तरीय तर्क प्रतियोगितामा उहाँले के अरे अंशग्रहण पनि गरेको छ। आफू फार्मासिस्ट पनि भएकोले गर्दाखेरि अघि निशाले कुरा गर्दै थियो नि, त्यो खबर कागजमा बेरेर त्यो सेनिटरी न्यापकिन दिने त्यस्तो खालको प्रथा छ कि छैन?
हजुर हजुर हजुर, त्यस्तो केही प्रथा छैन, मैले त पढेको छुइनँ त्यस्तो केही। हामीलाई त यस्तो पढाउँछ फार्मासिस्टमा, किनभने हामीले त डक्टर फार्मासिस्ट हामी चाहिँ सोसाइटीलाई हेल्प गर्नु लागि त हो, किन लजाउनु त्यो हेल्प गर्नु लागि?
अरू अरू
दोकानमा आएर कुनै मान्छेले मलाई भोलिपल्ट आएर दाजु कन्डम दिनुहोस् न भन्यो अरे, म टक्कै निकालेर दिन्छु नि। कुनै कुनै दोकानमा त यति पनि सोध्छ कुन चाहिँ फ्लेभर हो भनेर, होइन? तर कुनै केटी आएर सोद्धाखेरि त्यो चाहिँ किन लुकाएर दिनु, होइन?
अच्छा,
सोध न तिमीलाई कस्तो रिक्वायरमेन्ट छ, किनभने प्याड्स पनि त डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको पो हुन्छ त, फेरि मान्छेले त्यो त याद गर्दैन। कन्डम्स डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर छ, अस्ति भर्खर पान फ्लेभर निस्क्यो भनेर त्यो त याद हुन्छ हो, तर कुन चाहिँ अल्ट्रा थिन हो, कुन चाहिँ लङ हो, कुन चाहिँ एक्स्ट्रा एब्जर्बेन्ट हो, कुन चाहिँ राति लगाउनु सक्छ, कुन चाहिँ अल टाइम हो, अल नाइट हो, त्यस्तो त हामीलाई याद हुँदैन। एटलिस्ट त्योहरू चाहिँ याद गर्नुपर्छ।
ओके। मिश्रले धेरै चिज राम्रोसँगले, किनभने आफै पनि फार्मासिस्ट भएकोले गर्दाखेरि यो किसिमको दोकानहरूतिर समस्याहरू छ, हाम्रो समाजले हेर्ने दृष्टिकोण फरक छ, स्त्रीहरूलाई लिएर अलिकति अलग्गै किसिमले ट्रिट गर्ने किसिमको सोसाइटी हामीसित छ। यसलाई चेन्ज कसरी गर्नुपर्छ भन्ने बारेमा हामी अवश्य पनि यो काम गरिरहेका छौँ र अहिलेलाई हामी कुराकानी जारी राख्नेछौँ। एउटा सानो ब्रेक हामी यहाँ लिन्छौँ, त्यसपछि फेरि हामी यसलाई कन्टिन्यू गर्नेछौँ।
हराएको सूचना। कालेबुङ 8 माइल निवासी गजेन्द्र छेत्री आफ्नो घरबाट हराएका छन्। 22 फरवरीका दिन अपराह्न 4 बजीतिर कसैको फोन आएपछि घरबाट निस्किएका गजेन्द्र छेत्री आजसम्म आफ्नो घर फर्किएका छैनन्। गौँगोरो वर्णका 43 वर्षीय गजेन्द्र छेत्रीलाई कसैले देखे अथवा भेट्टाए नजिकैको पुलिस चौकी अथवा निम्न नम्बरमा सम्पर्क गरिदिन अनुरोध गर्दछौँ। सम्पर्क नम्बर 8967007261।
विश्रामपछि दर्शकवृन्दलाई हामी स्वागत गर्छौँ यो खोज खबर कार्यक्रममा। अहिले हामी यहाँनिर कफी सपमा छौँ। बेसमेन्टभित्र यो कफी सप छ। तपाईँहरू पनि यहाँ कफी सपमा आएर यसरी समाजका सामाजिक मुद्दाहरूसँग गफिनुहोला, कफी सफी खानुहोला। र अहिलेलाई भने हामी यो कुरालाई निरन्तर गर्नेछौँ र हामीसँग दुईजना कवि साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी यो कुरा निरन्तर जारी राख्नेछौँ। हामीसित यहाँ दुईजना कविहरू हुनुहुन्छ, एकजना पत्रकार हुनुहुन्छ, उहाँले भर्खर मास्टर्स गर्दै हुनुहुन्छ, अहिले त्यो प्रक्रियामा हुनुहुन्छ, कोमल थामी। कार्यक्रममा हामी स्वागत गर्छौँ। अनि सँगै हामीसँग हुनुहुन्छ अनसन हिरोइन, भर्खर उहाँले किताब प्रकाशित गरिसक्नु भएको छ, उहाँले मास्टर्स पनि सकिसक्नु भएको छ, कवि पनि हुनुहुन्छ, एक्टिभिस्ट पनि हुनुहुन्छ, फेमिनिजममाथि काम पनि निरन्तर गरिरहनु भएको छ अन्सु छेत्री। हामी उहाँसँग कुराकानी फेरि निरन्तर गर्नेछौँ। सर्वप्रथम म अन्सुसँग कुराकानी गर्छु। जुन अहिले हामीले यहाँ सेनिटरी न्यापकिनसम्मको कुरा गऱ्यौँ, त्यो जुन चाहिँ समाजमा एउटा ट्याबो भएर बसेको छ, त्यसलाई कसरी हटाउने भन्ने बारेमा साथीहरूले काम गरिरहेको बारेमा कुरा गऱ्यौँ।
तर सँगसँगै अरू समस्याहरू पनि छ नारीहरूको, जसरी महिला तस्कर गरेर लाने, विभिन्न वेश्यालयहरूतिर लाने भन्ने चिजहरू छ होइन, त्यो कस्तो खालको छ, कस्तो छ त्यो बारेमा अलिकति बताइदिनु।
सर्वप्रथम मलाई लाग्छ कि त्यो जुन चाहिँ प्रस्टिट्युसन, जुन चाहिँ त्यो नेपाली यङ इनोसेन्ट केटीहरूलाई लगेर ब्रथल्समा त्यसरी बेचिरहेको छ, त्यो सबैभन्दा मेन हटाउने कुरा कसरी हामी हटाउन सक्छौँ भने चाहिँ education. Education is very important. र जुन चाहिँ मैले मेरो नोभल लेखेको छु सेल्फ पब्लिस गरेर, अनसङ हिरोइन, यो जुन चाहिँ मेन क्यारेक्टर छ ऊ पनि आफै नै प्रस्टिट्युसन भिक्टिम भएर चाहिँ उसले कसरी त्यो कुराबाट निस्केर एट the and उसले कसरी एउटा एनजिओमा गएर आफू आफूलाई फेरि सेल्फ एस्टाब्लिस गर्छ, त्यो बारे मैले लेखेको छु।
कस्तो छ भने यहाँ यो जुन चाहिँ प्रस्टिट्युसनको कुरा जुन चाहिँ आयो, हिल्सको अवस्था कस्तो छ?
हजुर, हिल्सको अवस्था मैले देखेको, जुन चाहिँ देखेको छु, मैले भनिहालेँ एजुकेसन is very important. र हामीले चाहिँ केटी जातिलाई चाहिँ अझै अपलिफ्ट गर्नुको लागि चाहिँ अझै एजुकेट गर्नुपर्छ र उनीहरूलाई एजुकेट गरेर चाहिँ, because एउटा नारी एजुकेट भयो भने त त्यो सबै नराम्रो सोसल इभल्सहरू हराएर जान्छ। र हिल्समा मैले जे देखेको छु, केटीहरू पढ्छ पढ्नु त, बट हिल्सको मेन मलाई के एकदम मन पर्दैन भनौँ है, त्यो चाहिँ हो वेस्टर्न इन्फ्लुएन्स। अति नै बेसी वेस्टर्न इन्फ्लुएन्स मैले देखेको छु। We should know our culture. अन्त हामीले चाहिँ वेस्टर्न इन्फ्लुएन्स टाढो राखेर आफ्नो कल्चरप्रति ध्यान दिएर एजुकेसनको भ्याल्यु अझै बेसी ल्यायो भने चाहिँ, र एजुकेसनले चाहिँ के के गर्नु, what is education, what kind of power education has, त्यो कुराहरू सानैदेखि नै एउटा सानो नानीलाई सिकाउँदै सिकाउँदै ल्याएर चाहिँ हामी त्यसरी मलाई लाग्छ अवेरनेस ल्याउन सक्छौँ। र हिल्समा मैले त्यही देखेको छु, केटीहरू स्कुल त जान्छ तर उनीहरूले बिचमा नै they get influenced by boyfriends, र कतिजना नै मेरै साथीहरू पनि कतिजना भागेर जान्छ र उनीहरूले त्यो एजुकेसन पुरा नै गर्दैन र उनीहरूले त्यो सब नगरेर चाहिँ if they focus in education more र बेसी आफ्नो कल्चरप्रति ध्यान दिएर, र स्कुलमा पनि अब नानीहरूलाई मात्रै ब्लेम गरेर पनि हुँदैन, teachers also should equally be efficient in teaching the students the value of education, not just syllabic. बाहिर कसरी एउटा टिचरले आफ्नो कन्ट्रिब्युसन दिनु सक्छ, मलाई लाग्छ त्यो सबै गरेर चाहिँ we will be able to.
अंशुको कुरा ठिक छ। त्यो अझै कस्तो पनि छ भने नि, सोसियल मिडिया छ, त्यहाँबाट इन्फ्लुएन्स हुने, माने त्यहाँबाट त्यो उनीहरूलाई चाहिँ फकाउने फुस्लाउने यस्तो घटनाहरू पनि छ। यो बारेको केही उदाहरणहरू, केही त्यस्तो केही साथीहरूसँग भएको कुरा पनि केही दिमागमा छ? छैन भने पनि अच्छा, यो यस्तो किसिमको चिजहरू भइरहेछ कि छैन?
हजुर हजुर, सो तपाईँले भन्नुभयो सोसियल मिडिया, सोसियल मिडियामा अब अहिलेको हाम्रो जेनेरेसन जुन चाहिँ छ त्यो सोसियल मिडियाभित्र हामी यति साह्रो डुबेको छौँ, we don't know what life is apart from social media. र फेसबुक भनौँ, इन्स्टाग्राम भनौँ र अरू सोसियल नेटवर्किङ साइट्स भनौँ, त्यहाँनिर अब हामीले हेर्छौँ है, इन्स्टाग्राममा जस्तो पिक्चर्सहरू हामी पोस्ट गर्न सक्छौँ, त्यहाँनिर वी सी लेडिज मोडल्स र त्यो हेरेर चाहिँ अब हामीलाई लाग्छ कि we stand nowhere. अन्त त्यो देखेर केटीहरू त्यतापट्टि ध्यान बेसी दिन्छ। र इभन इन फेसबुक अल्सो हामीले साथीहरू देख्छौँ राम्रो लुगा लगाएको, र अब हाम्रोमा छैन भने what do we do? हाम्रोमा अलिकति पैसा छ भने we go to the shops and we buy clothes. But I feel instead of doing that you should go and get books, because books will ultimately give you power, and with that power you'll be able to teach the coming generation the value of education, and that way we'll be able to create awareness.
Social मिडियातिर यसो फ्लड गर्नेहरू हुन्छ नि त होइन, यो कस्तो छ?
हजुर, त्यो हजुर, म मेरो अनुभवले पनि भन्छु, सोसियल मिडियामा फर्स्ट टाइम मैले फेसबुक खोल्दाखेरि I also got driven by a man, र त्यसरी नै अब मैले देखेको थिइनँ कहिले पनि, र I was a teenager त्यति बेला, I got so driven and got so drawn towards that man, though नराम्रो कुराहरू त केही भएन।
आफ्नै पनि कतिवटा अनुभव होला।
र त्यसरी नै अब हामीले बुझ्दैनौँ क्या, अब त्यो स्क्रिन पछाडिको मान्छे कस्तो छ के छ हामी चिन्न त सक्दैनौँ, तर we get influenced. अब कसलाई ब्लेम गरौँ भनौँ, यही नै कल्चर भएको छ अहिले, this is the culture.
त्यसलाई त्यो जुन चाहिँ कल्चर छ योसँग कसरी फाइट गर्ने हो?
मैले भनिहालेँ, main important thing is education, because nothing can replace education. The more we study the more we gain knowledge. र एजुकेसन मतलब खालि सिलेबिक मात्रै भएर पनि हुँदैन, you should read books.
अच्छा ठिक छ। कोमल, कविता राम्रो अघि सुनाएको थियो होइन, त्यो टपिक पनि राम्रै थियो होला होइन। अहिलेको केटीहरू नि, अहिलेको माने जमानाको केटीहरू अलिकति समाजमा यसो हेर्दाखेरि चाहिँ फ्री फ्री जस्तो खालको देख्छ होइन। उनीहरूको लुगा लाउने तरिका, हिँड्ने तरिका यसो हेर्दाखेरि अलिक मोडर्न यो सबै चिजहरूलाई बुझेको होला जस्तो लाग्छ, तर उनीहरू आफै भिक्टिम भइरहेको पनि हामी देखिरहेको छ। कस्तो छ यो?
खासमा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ a woman is never free. हामी चाहिँ खासमा चाहिँ किन चाहिँ फेमिनिजम चाहिन्छ भन्दाखेरि चाहिँ वुमनहरू चाहिँ लाइक उनीहरूको फिजिकल स्ट्रेन्थ चाहिँ कहिले पनि एक्सेप्ट गर्दैन कि मेनभन्दा चाहिँ कम्ती नै हुन्छ भनेर। Like I have a brother, मेरो सानो भाइ छ है। अब भाइलाई अब जुन चाहिँ सामान बोक्नु छ त्यो सामान म बोक्नु सक्दैन। एन्ड अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ फेमिनिजमको अर्को डेफिनेसन पनि के भएको छ, टु कम्पिट विथ मेन हुन्छ नि, लाइक फिजिकली पनि। लेकिन that is not important. के इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ फिजिकल स्ट्रेन्थ मात्रै इम्पोर्टेन्ट होइन, इमोसनली मेन्टली पनि एउटा स्ट्रेन्थ हुन्छ। अनि त्यसलाई चाहिँ आफूले एक्सेप्ट गरेर चाहिँ एक्सेप्ट गर्नु चाहिँ पुरा नेसेसरी छ, आवश्यक छ। सो
महिलाहरू अहिले कतिको स्वाधीन छ भने फ्री कतिको छ?
फ्रिडम त एकदमै छैन अहिले होइन, किनभने अब एउटा छोरीलाई एउटा बाउले कहीँ पठाउनु पर्यो भने लाइक अब एउटा बडीगार्ड चाहिन्छ भनौँ फर्स्ट अफ अल होइन, नभए उसको भाइ, नभए अब बाबा नै जानु पर्यो, आमा नै जानु पर्यो, साथमा कोही जानै पर्यो। लाइक अब आज म यहाँ कालिम्पोङ आउँदा सिलगढीबाट लाइक अब my parents were so worried हुन्छ नि, अब फोन गरेको गरेको अहिले पनि गर्दै थियो होइन, लाइक अब हराउँछ कि कसैले के पो गरिदिन्छ कि गाडीमा केही गरिदिन्छ कि होइन। लाइक अब मलाई लाग्छ कि अब यति बिघ्न हामीले न्युज पेपरमा डेली रेप भिक्टिम्सहरूको बारेमा पढ्छौँ होइन, लाइक अब हामीलाई लाग्छ कि ए उसलाई भइरहेको छ हामीलाई हुँदैन भन्ने कुरा चाहिँ होइन। अब tomorrow maybe I'll be the victim, म पनि हुनसक्छु, मेरो साथी पनि हुनसक्छ होइन। अन्त यो कुरा चाहिँ सबैले नै बुझ्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ कि तपाईँहरूको घरमा छोरी छ भने चाहिँ उसलाई दबाएर राख्नु चाहिँ होइन, उसलाई चाहिँ एउटा उसको एक्सेप्टेन्स चाहिँ उसलाई बुझाउनु पर्यो कि फिजिकल स्ट्रेन्थ मात्रै होइन, सबैमा चाहिँ उसलाई अब अगाडि बढाउनु पर्यो। फेरि कन्स्ट्रिक्ट पनि गर्नु भएन, अब ऊ एउटा छोरी मान्छे हो बाहिर नजाऊ भन्ने कुरा पनि होइन, तर यसमा चाहिँ आफ्नो छोरीलाई बाहिर नजाऊ भन्नु चाहिँ होइन, छोरालाई चाहिँ सम्हाल्नु पर्यो कि मतलब कि अब बाहिर जाँदा चाहिँ कस्तो प्रकारले हिँड्नुपर्छ, कस्तो प्रकारले नारीसँग डिल गर्नुपर्छ भन्ने कुरा चाहिँ छोरा मान्छेलाई सिकाउनु पर्ने हो, छोरी मान्छेलाई 12 बजी उतादेखिको घर नआउनु यो भन्ने कुरा चाहिँ होइन।
अच्छा अन्सु, एउटा कुरा मेरो दिमागमा आइरहेको छ, जस्तो कि कुनै पनि आन्दोलन भयो भने नि सबैभन्दा पहिला नारी मोर्चालाई अगाडि लगाउँछ क्या, यो त हामीले सबले देखिराखेको कुरा हो। तर त्यो आन्दोलनपछि कुनै पनि चिजहरू प्राप्त हुन्छ भने कुनै पनि विकास इकाइहरू हुन्छ, त्यसमा फेरि नारीहरूको इन्भल्भमेन्ट एकदमै कम्ती हुन्छ, हुँदै हुँदैन, उनीहरूलाई खालि अगाडि मात्रै लगाइन्छ। यो खासमा के हो, किन यस्तो हुन्छ?
यो चाहिँ पेट्रियार्कीको रुल हो। पेट्रियार्की भन्दाखेरि पुरुषलाई ज्यादा महत्त्व दिएको र पहिला तपाईँले भनिहाल्नुभयो नारीलाई प्रोटेस्टमा अगाडि, त्यसमा पनि नारीलाई नै त भिक्टिमाइज गरिरहेको छ, उनीहरूलाई अगाडि किन लगिरहेको छ? They are using them as objects, किनभने they want to protest. So नारीलाई देखेर everybody will be like they are weak. So नारीलाई जे भए पनि एउटा साइडलाइन गरिरहेको छ र पछि अब उनीहरूले जे आफ्नो पोलिटिकल गेन्सको लागि उनीहरूले गेन गरिसकेपछि then उनीहरूलाई त्यो प्लेटफर्म नदिनु, उनीहरूलाई त्यो पोजिसन नदिनु is अदराइजिङ। अदराइजिङ भन्नुको मतलब considering women not fit to rule and to govern.
त्यसको त्यो माने अब जहिले पनि नारीहरूलाई यसरी प्रयोग मात्रै गर्छ होइन, चाहे त्यो पोलिटिक्सले होस्, चाहे पुरुषले होस्, चाहे समाजले होस्, कुनै पनि सोसाइटीले होस्, यसको लागि यो त सही भएन, ठिक भएन, यो त अन्याय भयो।
हजुर हजुर,
यो अन्यायको विरुद्ध कुन तरिकाले आवाज उठाउन सकिन्छ?
मलाई चाहिँ सबैभन्दा I feel art is the medium through which we can voice our opinions, share our ideas and protest. I do not believe in walking down the street र गएर खालि एजिटेसन प्रोटेस्ट मात्रै गरेर केही हुँदैन, किनभने त्यस्तो कति भइसकेको छ। सो जस्तो अब क्याफिन एन्ड कपिजलाई नै लियौँ, Caffeine and Copies is giving the platform to voice out several different voices coming from different sections of society. So I feel यस्तै खालको आर्ट भन्नाले through music, through painting, through literature, any medium of art will be able to let the voice reach in the ears of the authoritative people. That is what I.
आर्टले उनीहरूसँग कसरी संवाद गर्छ, माने आर्टले कसरी काम गर्छ त उनीहरूको फिल्डमा? जस्तै यस्तो हुन्छ, धेरै धेरै हाम्रो सोसाइटी चाहिँ कस्तो छ भने बजार अलिक कम्ती छ, बस्ती धेरै छ, त्यस कारणले बस्तीतिर महिलाहरूलाई यो आर्ट पुर्याउन, त्यहाँसम्म पुर्याउन त अलिकति गाह्रो छ, त्यसमा कसरी काम गर्नुपर्छ?
मलाई लाग्दैन कि भिलेजमा पनि आर्ट पुऱ्याउन गाह्रो छ भनेर, किनभने नेपाली माध्यम भयो हिल्समा, लोकगीत कतिवटा लिटरेचरमा डिफ्रेन्ट डिफ्रेन्ट लोकगीत, फोक सङ्ग्स, त्यहाँदेखि बुक्सको एउटा स्टोरी, कथाको नाटक गरेर, नारी रिलेटेड इस्युजमा नाटक गरेर गाउँ गाउँ लगेर त्यो देखायो भने उनीहरूले त्यसरी बुझ्छ। सो अन्त त्यो मात्रै होइन, गाउँमै पनि कतिजना ट्यालेन्टेड युथहरू छ, ट्यालेन्टेड लेडिजहरू छ, ट्यालेन्टेड मेनहरू छ, उनीहरूलाई पनि प्लेटफर्म दियो भने उनीहरू पनि इन्ट्रेस्टेड हुन्छ। ओ, मैले पनि प्लेटफर्म पाउँदैछु, and then they will also learn, they will त्यसरी नै भोइस पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
पुरुषहरूले महिलाहरूलाई कस्तो दृष्टिकोणले हेर्छ, आफ्नो के अनुभव छ?
अब भनौँ भने त अब सबैजनालाई अब एउटा मान्छेले, एउटा अब पुरुषले त्यसरी प्रकारले हेऱ्यो भनेर अब ओभरअल सबै मेनलाई अब जज गर्नु भएन, सबैको मेन्टालिटी त्यस्तो हुन्छ भनेर। लेकिन अब हेरौँ भने अब जब म घरबाट बाहिर निस्किन्छु, अब त्यस्तो प्रकारले त भनेको होइन, तर अब कम्पेरिटिभली चाहिँ मेरो आफ्नो एक्सपिरियन्सले चाहिँ म यहाँ दार्जिलिङमा पनि बसेको हो, म खासमा दार्जिलिङकै हो। सो दार्जिलिङमा चाहिँ मैले यस्तो कहिले पनि, कहिले पनि त होइन, तर अब एकदमै कम्ती फेस गर्नु पर्यो। तर जति यो हामीले प्लेन्समा जाँदा फेस गर्छ, अब कलेज जाँदा भनौँ, अब कुर्तै लगाएको छ भने पनि अब यस्तो प्रकारले हेर्छ कि अब एज if हुन्छ नि I'm walking naked, केही लुगै लगाएको छुइनँ, अन्त उहाँले चाहिँ मलाई यस्तो प्रकार के चाहिँ अब मेरो खराबी छ, मेरो चुन्नी ठिक छैन कि त्यस्तो भन्ने आफूलाई क्वेसन्स आउँछ। त्यही कारण चाहिँ अब एकदमै मान्छेको चाहिँ यो चाहिँ अब पर्सपेक्टिभ केटाहरूको हटाउनुको लागि चाहिँ एडुकेसन एकदम जरुरी छ। अन्त यो फेमिनिजमको जुन चाहिँ टपिक छ त्यसले चाहिँ भन्दैन कि खालि वुमेनहरूलाई चाहिँ सुपिरियर देखाउनु चाहिँ भनेको होइन, हामीलाई चाहिँ एउटा इक्वालिटी चाहिएको। इक्वालिटी चाहिँ भनेको हो कि अब दुईजनाले चाहिँ इक्वल अपर्च्युनिटी पाओस्, दुईजनाले इक्वल रेस्पेक्ट पाओस्, सबसे इम्पोर्टेन्ट चाहिँ रेस्पेक्ट पाओस्।
अन्सु, जस्तै पहाडको स्त्रीहरू कोही स्टुडेन्टहरू होइन, कोही पनि तल मधेसतिर गयो भने उनीहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक छ भन्ने खालको कुरा छ, कस्तो अनुभव छ यसको?
मेरोमा त्यो अनुभव अधिकै छ, किनभने म हिल्सबाट म सिलगढीमा जाँदाखेरि मैले देखेँ है। मैले मेन कुरा के नोटिस गरेँ भन्दाखेरि चाहिँ हामी हिल्सको मान्छेहरू पनि we are very communal, त्यो मैले नोटिस गरेँ। हामी पनि घुलमिल्न चाहँदैनौँ। That barrier should be laid down. अब जस्तो बेङ्गलीहरूको एटमोस्फियर या फिर महाराष्ट्रनहरूको any community, we should go and talk to them. त्यो चाहिँ मैले देखेँ कि हाम्रोमा त्यो प्रिकन्सिभ नोसन छ, हामीलाई यसरी अदराइज गरिहाल्छ, हेरिहाल्छ नराम्रो दृष्टिकोणले, त्यही कारण we cannot mingle with them. So that should be driven away, मलाई चाहिँ त्यो लाग्छ। र नेपालीहरूलाई त अब त्यसरी नै स्टिरियोटाइप गरेर यस्तो नराम्रो, यिनीहरू पढ्नु जान्दैन, इभन बुक्समा पनि कति त्यसरी पोर्ट्रे गरेको छ। त्यही कारण हामी youth, our generation should come forward in whatever medium we can to highlight how rich the culture of the hills is and what are actually people from hills. So मलाई लाग्छ त्यो।
हामीले धेरै कुराकानी गऱ्यौँ, महिलाहरूको समस्या कस्तो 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 किसिमको छ, उनीहरूलाई हेर्ने दृष्टिकोणमा कस्तो, समाजको दृष्टिकोण कस्तो छ, सेनिटरी न्यापकिनदेखिको लिएर वेश्यालयसम्म, अनि यसरी समाजमै हिँड्दा डुल्दा पनि समाजका दृष्टिकोण नारीहरूमाथि के कस्तो हुन्छ भन्ने कुराहरू हामीले अहिले आर्ट्समा काम गरिरहेको, पोएट्रीमा काम गरिरहेका साथीभाइहरूसँग हामीले कुराकानी गऱ्यौँ। हामीले धेरै चिजहरू थाहा पायौँ र अन्तमा हामीले एउटै के अरे कुरा चाहिँ प्रमुख रूपले थाहा पायौँ, यो जम्मै चिजहरूसँग लड्नु हो भने हामी शिक्षित हुन जरुरी छ। अभिभावकले पनि आफ्ना छोराछोरीलाई त्यो समाजमा हुँदै गरेको यो जम्मै चिजहरूको बारेमा शिक्षा दिने, दीक्षित गर्ने अनि यसको नलेज दिने काम गर्नु जरुरी छ। अनि जति पनि विद्यालय छ, युनिभर्सिटीहरू छ, कलेज छ, त्यहाँ पनि महिलाहरूको यो सब्जेक्टमाथि विशद काम हुनुपर्छ र उनीहरूलाई शिक्षित गरिनुपर्छ र त्यो मात्रै एउटा माध्यम हो। त्यसले चाहिँ हाम्रो चेतनाको लेभलमा, दिमागको लेभलमा काम गर्छ र हामी अवेर हुन्छौँ, हामी सचेत हुन्छौँ भन्ने किसिमको हामीले यो एउटा विचारसँग हामीले अहिले कुराकानी गऱ्यौँ। र आज हामी यस्तै महिला दिवसको छेक पारिकन महिलाहरूकै सन्दर्भमा कुराकानी गऱ्यौँ। फेरि पनि अरू विषयहरूमा पनि हामी निरन्तर कुराकानी गर्दै आउनेछौँ, अरू अरू विचारहरू पनि दर्शकसम्म राख्दै गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।